नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्ते साथीहरू, म तपाईको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। भदौको महिनाको मासिक राशिफल र सूर्यग्रहणको प्रभाव। मित्रहरू, भदौ 1 गतेदेखि भदौको महिनाभरि नै सूर्य सिंह राशि आफ्नै मूल त्रिकोण राशि सिंह राशिमा सूर्यको गोचर हुँदैछ, तर त्यहाँ केतु अलरेडी विद्यमान छ र सूर्य ग्रहण योग बनेको छ र सूर्य ग्रहण पनि पर्सि अब सूर्य ग्रहण पनि छ र सूर्य ग्रहणको प्रभाव भलै हाम्रो भारत नेपालमा नरहे तापनि विश्वमा खग्रास सूर्यग्रहण पश्चिमी देशहरूमा देखिनेछ। यसको प्रभाव, सूर्यग्रहणको प्रभाव नदेखिने देशहरूमा भलै हामीले सूतककालहरू बार्न पर्दैन र ग्रहणको ऊहरू नगरे तापनि, गर्न नपरे तापनि ग्रहणको प्रभाव 25 देखि 50% विश्वभरि नै पर्छ। र यो यस सन्दर्भमा मैले आज तपाईहरुलाई यो दुईटै चिजलाई समेटेर सूर्यग्रहणको प्रभाव र मासिक राशिफल तपाईहरु समक्ष राख्दैछु मेषदेखि मीनसम्मको। तपाईहरु डिटेलमा अन्तिमसम्म भिडियोलाई हेर्नुहोला, उपाय पनि मैले बताइदिनेछु यसको लागि के के गर्ने भनेर। अनि यसमा 3 राशि निकै डेन्जर जोनमा देखिन्छ मित्रहरू। अनि यो 3 राशिको लागि विशेष उपाय पनि मैले भनौँला तपाईहरुलाई। अनि त्यसपछि यो विशेष उपायहरू म तपाईहरुलाई जानकारी गराउने छु तीनटा राशिहरूको पनि, र तपाईहरुले गर्नुपर्ने उपायहरूदेखि मासिक राशिफल होसियारी केमा कुन कुन राशिले कुन कुन क्षेत्रमा चाहिँ सावधानी अपनाउनु पर्नेछ यो सम्बन्धमा पनि मैले जानकारी गराउनेछु। मित्रहरू, भदौको महिना जब सूर्य भुवन भास्कर सूर्य नारायण राज्य हो, शासन हो, प्रशासन हो र सूर्य सरकार हो। अब यहाँ ग्रहण लाग्नु भनेको यो कष्टकर समय हुन्छ देशको लागि, सरकारको लागि र विश्वको लागि। अनि यो समयमा के के हुन्छ भन्दा तपाईहरु ध्यानसँग सुन्नुहोला। यो समयमा मित्रहरू एउटा त छत्रभङ्गको सङ्केत गर्दछ, सरकारमा निकै ठुलो हलचलहरू मचिनेछ, अस्थिर हुनेछ, सरकार सङ्कटमा जानेछ र सरकारका विरुद्धमा चाहिँ केही मुभमेन्टहरू चल्न सक्छन्। दोस्रो कुरो मित्रहरू, यहाँ ठुलो चर्चित व्यक्तित्वहरू, विश्वको चर्चित व्यक्तित्वहरू अथवा देशका चर्चित व्यक्तिहरूको पनि अचानक असामयिक निधनहरू हुने सम्भावनाहरू देखिएको छ। अनि यहाँ युद्धको स्थितिहरूको पनि यो अग्निकारक ग्रह हो सूर्य, र यहाँ यस्तै किसिमको मैले पछिल्लो भिडियोमा जानकारी गराएको छु, मङ्गलमा राहुको दृष्टि रहनु अनि यो अवस्थाले तपाईलाई के गर्छ भनेर मैले तपाईहरुलाई जानकारी पनि गराएको छु मित्रहरू। त्यसैले गर्दा ध्यानसँग सुन्नुहोस्, मेषदेखि मीनसम्मको लागि यो बीचमा एउटा सूचना दिउँ तपाईहरुलाई। तपाईहरु स्वदेश विदेश जहाँ पनि हुनुहुन्छ, विदेशमा रहनुभएका साथीहरू पनि हामीसँग जोडिएर सहभागी हुन सक्नुहुन्छ। भदौको 3 गते समग्र ग्रह शान्ति महायज्ञ छ, विद्वान गुरुहरूद्वारा सम्पादन गरिने ग्रह शान्ति छ। यदि तपाईँ राहु, केतु, मङ्गल अथवा शनि साढे साती अथवा गोचरका विभिन्न प्रकारका अनिष्ट गोचरहरू अथवा कुयोग दुर्योगहरू यदि तपाईँका जन्मकुण्डलीमा बनेका छन् र जीवन जर्जर बनेको छ, असफल बनेको छ र सफलता चाहनुहुन्छ भने उक्त यज्ञमा हामीसँग सम्पर्क गरेर सहभागी हुन सक्नुहुनेछ। अब मित्रहरू विलम्ब नगरिकन आउनुहोस्, म तपाईँहरूलाई मेषदेखि लिएर मीनसम्मका 12 राशिमा यसको प्रभाव कस्तो छ र 3वटा अलिकता डेन्जर जोनमा रहेका साथीहरू, विशेष सतर्क अपनाउनु पर्ने साथीहरू को को हुनुहुन्छ त्यसको पनि जानकारी गराउनेछु। सर्वप्रथम आउनुहोस् मेष राशिबाट। तपाईँको मेष राशिको अधिपति मङ्गल हो।
मङ्गल शत्रु राशिमा अलरेडी गोचर गरिराखेको छ भने पञ्चम भावमा सूर्य पञ्चमेश हो, पञ्चम भावमा नै गोचर गरेको छ भने यहाँ सूर्य ग्रहण बनेको छ। पञ्चम भाव तपाईँलाई थाहा छ, पञ्चम भाव प्रेमको हो, शिक्षाको हो, सन्तानको हो, अनि पूर्वजन्मका केही प्रभावहरूको पनि हो। अब यहाँ गएर तपाईँको यो सूर्य ग्रहण हुनु भनेको प्रेममा धोका हुनु, प्रेममा विच्छेद हुनु, विच्छेदात्मक अवस्था बनाएको छ। यहाँ कष्ट हुनु प्रेममा, सन्तानलाई कष्ट हुनु, आफूलाई पनि, किनभने अलरेडी तपाईँ साढे सातीमा हुनुहुन्छ अनि यहाँ आफूलाई पनि कष्ट हुने सङ्केतहरू गरिएको छ, किनभने षडाष्टक बनेको छ मित्रहरू। यहाँ तपाईँहरूले उ गर्नुभयो भने अनि यहाँ शनिको र सूर्यको षडाष्टक बन्छ, अनि यसले गर्दाखेरि तपाईँको पञ्चम भाव निकै डेन्जर छ। तपाईँको शनिको साढे साती पनि छ, आफ्नो स्वास्थ्य अनि विशेष गरी बच्चाहरूको स्वास्थ्य अनि गर्भवती महिलाहरूको लागि गर्भपतन हुने सम्भावनाहरू, गर्भघात हुने सम्भावनाहरू, प्रेममा धोका, शिक्षामा आफूले राम्रो गर्दा गर्दै पनि परिणाम नेगेटिभ सहनु पर्ने हुन सक्छ। त्यसको लागि म उपाय अन्तिममा बताउनेछु। अब वृष राशिको लागि तपाईँको चतुर्थ भावमा नै छ। चतुर्थ भावको सूर्यलाई राम्रो मानिँदैन। किन मानिँदैन? यसले दशममा दृष्टि त गर्छ, तर चतुर्थ भावको सूर्य आफैमा पनि यसले वासस्थानबाट टाढा पुर्याउने अनि आफन्तजनहरूबाट टाढा पुर्याउने यस्तो सङ्केतहरू गर्दछ र परिवारमा पारिवारिक सुखमा यसले अभाव गराउँछ, आफन्तजनको सुखमा अभाव गराउँछ। त्यहीँ ग्रहण योग, यो मातृभाव पनि हो। मातालाई कष्ट अनि आफ्नो भूमि भवन वाहन यिनीहरूमा चाहिँ केही झन्झटहरू आइदिने, पारिवारिक झन्झट क्लेशहरू आइदिन सक्छ र सम्पत्तिको डिस्प्युट सम्बन्धीको केही समस्याहरू, वाद विवादहरू, प्रतिवादहरू आइदिन सक्छ। तपाईँहरू सतर्क हुनुपर्छ यी विषयमा। र यो महिना यदि त्यस्ता कामहरू गर्न गइराख्नु भएको छ भने यसलाई पोस्टपोन गर्दा राम्रो हुन्छ तपाईँको लागि। अब आउनुहोस् मिथुन राशिको लागि। तृतीय स्थानमा नै छ। तृतीय स्थानको सूर्यले शुभ फल प्रदान गर्छ, तर यहाँ केतु पनि छ। कुनै पनि केतु या पापग्रहहरू थर्ड हाउसमा रहनुलाई राम्रो मानिन्छ, तर ग्रहण योग बनेको छ। यसको पीडा मात्रै कहाँ हुनेछ? तपाईँको गलामा, कण्ठमा प्रेसरको औषधि खाइराखेको मान्छेलाई हुनसक्छ र आफूभन्दा साना भाइ बहिनीको लागि कष्ट हुने सम्भावना देखिएको छ। मिडिया सेक्टरमा काम गर्ने मित्रहरूको लागि, कला क्षेत्रमा काम गर्ने मित्रहरूको लागि पनि यो समय अलिकता नकारात्मक परिणाम दिने हुन सक्छ, तर तपाईँको पराक्रममा वृद्धि हुनेछ। साहस, हिक्मत र आफ्नो रुटिन कार्यलाई वफादारिताका साथ निर्वाह गर्नुहोला, निभाउनुहोला। कर्कट राशिको लागि मित्रहरू द्वितीय हो सूर्य, अनि तपाईँको द्वितीय भावमा नै यो गोचर गरिराखेको छ र द्वितीय भाव वाणीको हो, कुटुम्बको हो र स्थिर सम्पत्तिको, पैतृक सम्पत्तिको लगानीको पनि हो। यो क्षेत्रमा यहाँ सूर्य ग्रहण लाग्नु भनेको तपाईँको धन कतै न कतै गएर अप्ठ्यारोमा फस्न सक्छ, कुटुम्बमा वाद विवाद हुन सक्छ, विशेष गरी ससुरालीमा वाद विवाद, केही नोक्सानहरू हुन सक्ने सम्भावना देखाएको छ। यसमा अलिकता सतर्कता अपनाउनु पर्नेछ तपाईँले। र अब तपाईँ कर्कट राशिको मित्रहरूको लागि म अलिकता यहाँ सचेत गर्न चाहन्छु। कुनै किसिमको झन्झट, मुद्दा, मामिला यस्तोमा अल्झिनु भएको छ भने त्यसको निर्णय अहिले हुन नदिनुहोस्, वाद विवादमा नजानुहोस्। तपाईँ अहिलेको समय मौन र शान्त रहँदा तपाईँको विजय हुनेछ। सिंह राशिको लागि शनिको अढैया चलिराखेको छ मित्रहरू, अनि यहाँ तपाईँको शनिको अढैया छ। यो द्वितीय के अरे सिंह राशिको लग्नेश हो सूर्य। लग्नेश तपाईँको चाहिँ यो लग्नमा नै रहेको छ र यहीँ सूर्य ग्रहण रहेको छ र शनिको अढैया पनि छ। अनि यहाँ शनिको सिंह राशिमा तपाईँको षडाष्टक पनि बनेको छ, छाटको सम्बन्ध बनेको छ तपाईँको लग्नसँग। त्यसैले गर्दा चोट, चपेट, एक्सिडेन्ट, सरकारी कुनै केही चिजहरू अथवा तपाईँको कुनै आरोप प्रत्यारोपहरू सहन पर्नेछ, सरकारी झन्झटहरू आइदिन सक्छ र पारिवारिक सम्बन्धहरू निकै बिग्रिन सक्ने सङ्केतहरू देखिएको छ। यहाँबाट सप्तम दृष्टि तपाईँको सातौँ भावमा रहेको छ। व्यापार, बिजनेस र पार्टनरहरू, चाहे लाइफ पार्टनर होस् चाहे बिजनेस पार्टनर होस्, सावधानी अपनाउनु पर्नेछ, निकै सतर्कता अपनाउनु पर्नेछ। अनि अब कन्या राशिको लागि द्वादशेश्वर सूर्य द्वादश भावमा नै ग्रहण योग बनेको छ। आँखाको समस्या अवश्य हुन सक्छ, हड्डीको, आँखाको, पितालाई कष्ट हुन सक्छ। त्यसै गरी तपाईँको धन व्यय हुन सक्छ र कुनै लामो यात्राहरू नगर्नको लागि मैले सुझाव दिन्छु। कन्या राशिको लागि यो समय जोखिमपूर्ण छ र व्यय अत्याधिक हुन सक्छ, चाहे त्यो तपाईँको इज्जतको होस्, प्रतिष्ठाको होस्, मान सम्मानको होस्, शरीरको होस्, धनको होस्, यी सबै चिजमा तपाईँको नोक्सान हुन सक्ने सम्भावनाहरू देखिएको छ। तुला राशिको लागि एकादश भावमा नै छ, धनेश धन भावमा नै हुनु राम्रो हो। केतुको पनि यहाँ चाहिँ युति बनेको छ र ग्रहण योग बनेको छ। मित्रहरू, यहाँ तपाईँको एकादश भावमा सूर्यलाई ग्रहण लाग्नु भनेको आफूभन्दा माथिका दाजुहरू दिदीहरूको लागि कष्ट हुने सङ्केतहरू देखिएको छ। त्यसपछि यो आएको भाव हो अनि यो अधुरा आकाङ्क्षाहरूको फुलफिलनेस हो। महत्वाकांक्षा बढ्न सक्छ। आवेश आक्रोशमा आएर क्विकमा डिसिजन नगर्नुहोला, कसैलाई ठुलो वर्डहरू नदिनुहोला। यहाँनिर तपाईँले बोलेका चिजहरू, कहीँनिर दिएका वचनहरू तपाईँको लागि धनको लागि, आउँदै गरेको धनको लागि रुकावट हुन सक्छ र आफूभन्दा मान्य जनहरूमा कष्ट हुन सक्छ। त्यसै गरी सन्तानमा यसले पञ्चम स्थानमा दृष्टि गरेको छ, सन्तानमा केही कष्टहरूको सङ्केतहरू गरेको छ। त्यसको लागि उपाय अन्तिममा सुन्नुहोला। अब तपाईँको वृश्चिक राशिको रहेको छ, दशमेश हो, दशमेश दशम स्थानमा छ, राज्यको भाव हो। तपाईँको पद प्रतिष्ठा मान सम्मान राज्यमा राजनीतिमा विजयको समय हो, तर पिताको भाव हो, पितालाई कष्ट हुन सक्छ यहाँ। अनि कुनै कामहरू अथवा तपाईँको राज्यसँग सम्बन्धित उसमा केही व्यवधानहरू आइदिन सक्छ, केही आरोपहरू आइदिन सक्छ, अथवा केही तपाईँलाई दोषारोपण, छानबिन, तपाईँमाथि कुनै अभियोगहरू लाग्न सक्ने सम्भावनाहरू प्रबल छ। तपाईँ यस्तो चिजमा सतर्क रहनुहोस्। यदि तपाईँको कुनै थानान्तरणहरू हुँदैछ भने रोक्नुहोस्, त्यसले तपाईँलाई अलिकता दुर्गामी असर पार्न सक्छ। पिताको स्वास्थ्यमा र आफ्नो प्रतिष्ठामा ध्यान दिनुहोला। धनु राशिको लागि अलरेडी शनिको अढैया छ। नवम भावको अधिपति नवममा सूर्य हुनु धार्मिक क्षेत्रमा राम्रो गर्छ, विदेशको कार्यहरूमा राम्रो गराउँछ, तर यहाँनिर पितालाई कष्टको सङ्केतहरू गरेको छ। अलिकति नास्तिकपनहरू बढ्न सक्छ अनि धर्मप्रतिको नैराश्यता आउन सक्छ। त्यसप्रति र आफ्नो आचरणप्रति अलिकति ध्यान दिन आवश्यक छ। र अनि तपाईँको यहाँनिर कहीँ भाग्यको हानि नहोस्, केतुले ग्रहण योग भाग्यलाई भाग्यस्थानमा केतुद्वारा ग्रहण हुँदा कहीँ भाग्य हानिको सम्भावनाहरू देखाउँछ। निरन्तर रूपमा आफ्नो इष्टको ध्यान गर्न नबिर्सनुहोला। मकर राशिको लागि अष्टमेश्वर सूर्य अष्टम स्थानमा नै छ अनि तर दशम भावको कालपुरुषको कुण्डलीमा मकर राशिमा चाहिँ मङ्गल उच्च हुन्छ, तर यहाँ अष्टमेश तपाईँको चाहिँ सूर्य अष्टम स्थानमा नै ग्रहण योग बनाएको छ। सवारी साधन, चोट पटक, अपरेसन आदिको सङ्केतहरू, पितालाई कष्ट प्लस आफूलाई पनि हड्डी सम्बन्धीको समस्याहरू, मुटु सम्बन्धीको समस्याहरू देखिन सक्छ। खानपिन व्यायामहरूमा ध्यान दिनुहोला र सतर्क रहनुहोस्, निकै संयमता अपनाउनुहोस् र अचानक कुनै घटनाहरूबाट जोगिनुहोस्। त्यसै गरी मित्रहरू, कुम्भ राशिको लागि सप्तमी सातौं भावमा नै छ। सप्तम स्थानको सूर्यले गोचरमा केन्द्रको सूर्यले राम्रै गर्छ, तर लग्नमा यहाँ दृष्टि र ग्रहण योग रहेको हुनाले लाइफ पार्टनरलाई कष्ट हुन सक्ने पनि छ र तपाईँलाई चोटपटकको पनि अलिकति सङ्केत गरेको छ। सवारी साधनहरू चलाउँदा अथवा कुनै अपरेसनहरू गराउनको लागि सोच बनाउनु भएको छ भने भदौको महिनामा नगर्नुहोला। राज्यसँग सम्बन्धित कार्यमा पनि संयमता अपनाउनुहोला। पार्टनरीमा कुनै काम गर्ने सोच बनाउनु भएको छ भने यो महिना नगर्न सल्लाह दिन्छु। मीन राशिको लागि षष्ठे सूर्य हो, षष्ठम भावमा नै तपाईँको लागि भने यो राम्रो देखिएको छ। षष्ठम भावमा अलिकता स्वास्थ्यमा भने ध्यान दिनुहोस्। मुद्दा मामिला, शत्रुबाधा, ऋणबाट अऋणी हुने समय छ। रोगबाट भने अलिकता खानपिन आहार विहारमा सतर्क रहनुहोस्। अनि शत्रुहरूको टाउकोमा कुल्चिने समय छ। मुद्दा मामिला झन्झट शत्रु लागेका छन् भने शत्रुमाथि विजय गर्ने समय छ। यहाँ शत्रुहन्ता योग बनेको छ, तर भ्रमबाट जोगिनुहोस्। केतु भ्रम हो। कसैले आएर केही कुरोहरू तपाईँलाई भनेर तपाईँलाई हराउनको लागि, तपाईँलाई कमजोर बनाउनको लागि कोही यस्ता चुग्लीहरू आइदिन सक्छन्, कोही षड्यन्त्रकारीहरू तपाईँको अगाडिपट्टि आइदिन सक्छन्, जसले गर्दा बनी बनाई कामहरू बिग्रिन सक्छ, जसको परिणाम दूरगामी तपाईँको लागि नोक्सान हुन सक्छ। मित्रहरू, यो थियो 12 राशिको लागि भदौको महिनाको मासिक राशिफल, साथै सूर्यग्रहणको प्रभाव। अब आउनुहोस् उपायहरू तपाईँको लागि। मेष राशिको लागि शनिबारको दिनमा तपाईँले शनिबारको दिनमा पिपललाई जल चढाउनुहोस्, काग र कुकुरलाई खाना दिनुहोस् र 1 किलो गहुँ र 1 किलो सखर तपाईँले आइतबारको दिनमा दान गरिदिनुहोस्। वृष राशिको लागि चन्द्रमाको चिजहरू दान गरिदिनुहोस्। तपाईँले चतुर्थ भावसँग सम्बन्धित चिजहरू गर्नुहोस्, किनभने शुक्रका चिजहरू पनि गर्नुहोस्। तपाईँले गौशालामा अलिकता दान गर्नुहोस्, कालो गाईको सेवा गर्नुहोस्, अपाङ्ग गाईहरूको सेवा गर्नुहोस्, गौशालामा दान गर्नुहोस्, तपाईँको लागि लाभ हुनेछ। मिथुन राशिको लागि तृतीय भावमा मङ्गलको यहाँ मङ्गललाई उच्च बनाउन सूर्यको नेगेटिभ प्रभावहरू जोगिनेछ, तपाईँको लागि राम्रै देखिएको छ। तर भुवन भास्कर सूर्यनारायणलाई महिनाभरि अर्घ प्रदान गर्नुहोला। कर्कट राशिको लागि द्वितीय भाव बाणीको चन्द्रमाको सहारा लिनुहोस्। यहाँनिर चन्द्रमाको सहारा लिनुभयो र अनि तपाईँले भगवान शिवलाई सोमबारको दिनमा पञ्चामृतको स्नान र एक मुठी सुक्खा चामल लगेर शिवलिङ्गमा चढाइदिनुहोस्। सिंह राशिको लागि गहुँ र सखर पक्का दान गर्नुहोस्, शनिको मन्त्रको जप गर्नुहोस्। कन्या राशिको लागि द्वादश भावमा छ, व्यय भावमा देवीको आराधना गर्नुहोस्, घरमा चण्डीको पाठ लगाउनुहोस् अथवा चण्डीको सम्पुट गराउनुहोस्। तुला राशिको लागि देवीको मन्दिरमा घिउको बत्ती बालिदिनुहोस् र कन्याहरूलाई केही दान गराइदिनुहोस्, यसले तपाईँलाई लाभ हुनेछ। वृश्चिक राशिको लागि हनुमानजीको मन्दिरमा सिन्दुरसँग लपेटेको चोला लगेर हनुमानजीलाई लगाउनुहोस्, हनुमान चालिसा पाठ गर्नुहोला महिनाभरि। धनु राशिको लागि लक्ष्मीनारायणको मन्त्रको जप गर्नुहोस् अनि त्यसपछि देवगुरु बृहस्पतिको सहारा लिनुहोस्, सूर्यलाई निरन्तर अर्घ दिनुहोस्। मकर राशिको लागि अष्टम स्थानमा सूर्य हुनु गहुँ र गुडको दान गर्नुहोस्। तपाईँले गहुँ र गुडको दान गर्नुहोस्, सूर्यलाई निरन्तर अर्घ दिनुहोस् र सूर्यको मन्त्र ओम घृणी सूर्याय नमः अथवा ओम राम ह्रीं ह्रूं सह सूर्याय नमः यो मन्त्रको जप गर्नुहोस् महिनाभरि नै। त्यसै गरी तपाईँको कुम्भ राशिको लागि सप्तम स्थानमा छ अनि तपाईँले शनिको मन्त्रको पनि जप गर्नुहोस्, साढे साती छ तपाईँलाई, सूर्यलाई अर्घ दिनुहोस्, हनुमान चालिसाको नित्य पाठ गर्नुहोस्। मीन राशिको लागि देवीको आराधना अनुष्ठान गर्दा र सन्त ब्राह्मणहरूलाई भोजन गराउँदा, बिहिबारको दिनमा भोजन गराउँदा तपाईँको लागि लाभ हुनेछ। मित्रहरू, उपायसहित मैले तपाईँको मासिक राशिफल भने तपाईँको लागि यो राशिफल कस्तो लाग्यो? यदि तपाईँलाई मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोस्, धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याइदिनुहोस्। नयाँ मित्रहरू हुनुहुन्छ भने च्यानलसँग जोडिनुहोस्, यो ज्ञानको च्यानल हो। स्वदेश विदेश जहाँबाट पनि सहयोग गर्नुहोस्, च्यानलसँग जोडिनुहोस् र आफ्नो प्रतिक्रियाहरू।